गर्ने मान्छेले त आफ्नो बाबुआमासँग रिसायो भने त मेरो बाउ होइन पनि भन्छन् क्या सर। के गर्नु नसक्ने मान्छेले गर्ने मान्छेको रिस मान्ने नै हो क्या, त्यसमा दुःख मानेर त्यो आलोचना गरेर कामै छैन सर।
त्यो होइन हजुरले देश चाहिँ भन्दैन त, हामी पत्ता लगाउँदैमा को रहेछ क्या दाइ, त्यो सुन्न मन लागेर हो क्या दाइ, को रहेछ क्या त्यो मान्छे। त्यस्तो त गलतै कुरा हो नि दाइ, त्यसरी लाइभमै पब्लिक प्लेटफर्ममा भन्नु जे पाइ त्यो भन्नु त
अमेरिका समेरिका बसेका होइन, दुबई सुबई बसेका हुन्छ नि फटाहरू।
होइन दाइ। एकचोटि देश भनिदिनु क्या दाइ, हामी पत्ता लगाइहाल्छौँ क्या को रहेछ भनेर।
साँच्चै कसम थाहा छैन, त्यसले भनेको मैले।
अनि हजुरले चिनेको मान्छे हो कि होइन त दाइ?
के चिन्नु यस्ता यिनीहरूको आफ्नै बाउले चिन्दैन। मैले भने यिनीहरूको त मलाई
अनि दाइ हजुर दिनभरि लाइभ हुनुहुन्छ अनि कसरी हेर्नुभयो लाइभ चाहिँ अर्को फोनबाट?
होइन, मैले कहाँबाट त्यो हेरेछु होइन। मलाई त कहिले काहीँ के लाग्छ भने यिनीहरू रिसाएका किन होला भने यिनीहरूले थाहा पाए म उनीहरूको बाउ हो भनेर। अब के हो, त्यही भन्न पाइन्छ यो टिकटकमा। अरू के
दाइले एकचोटि फेरि ब्रह्मास्त्र नै हान्नुहुन्छ क्या फेरि।
के साँच्चै भने त अरू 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 कुरा बोल्न पाइँदैन, यही कुरा बोल्ने हो राम्रो ढङ्गले होइन।
डाइरेक्ट होइन, ठिक हो दाइ, ठिक हो, धेरै भन्नु पनि हुँदैन।
के भयो भने मलाई चाहिँ के लाग्छ भने
अहिले सिधै ब्रह्मास्त्र सन्धान गरेर हानेपछि सब सब सक्यो स्वाहा।
3 करोड नेपालीहरूमा होइन, जब 1.5 करोड नेपालीहरूलाई यो शक भयो कि हामी कसको छोरा छ भने डिएनए टेस्ट गर्न गए। अब डिएनए टेस्ट गर्दा सबैको बाउ मै रहेछु भने मैले के गर्ने त्यसमा भन त होइन? दोष आमाको कि मेरो हो भन त?
हो होइन हो, त्यही त आफ्नो यस्तो हुन्छ क्या सेयर मार्केटमा। अब अपरेटरको अब यस्तो हुन्छ, म रियालिटी के कुरा भन्छु भने म आफू पनि मार्केटमा कस्तो भने म मार्केटमा छु होइन, दाइको स्क्रिप्टमा मैले विगतका दिनहरूमा चाहिँ प्रफिटै गरेको थिएँ होइन, अहिले चाहिँ म पनि लसमै छु दाइको स्क्रिप्टमा। तर कस्तो हुन्छ भने दाइलाई पनि मैले अगाडि अगाडि प्रफिट जुन गरेँ नि त्यो दाइलाई नै बेचेँ क्या त्यो सेयर मैले, मलाई थाहा छ त्यो कुरा, किनभने एक एक लाख किताब बस्नुहुन्थ्यो, मैले नै माथि अब धेरै त हुँदैन त, 4-5 हजार किताब यस्तो यस्तो हुँदा मैले हालेँ, मैले नै हानेँ होइन। अब कस्तो छ भने मार्केटमा आएपछि दाइले पनि धेरै किता सेल गर्नुपर्ने भएपछि दाइको आफ्नो स्ट्राटेजी हुन्छ है, दाइले अगाडि बढ्छ। अब मेरो स्ट्राटेजी के हुन्छ नि, दिपेन दाइले कहिले बढाउँछ र दाइलाई हान्ने हो मेरो स्ट्राटेजी, सिम्पल कुरा। अब एउटा टाइम पुगेपछि त बेचिन्छ नि त, अब होला कहिलेकाहीँ स्टप लस पनि गरिएला, कहिलेकाहीँ अलिकति प्रफिट भएर बेचिएला होइन, त्यो अब ब्यालेन्स गर्ने कुरा हुन्छ। तर के हुन्छ भने अपरेटरले पनि सेयर बेच्नुपर्छ, त्यो कुरा हामीले एकदम बुझ्न जरुरी छ। कसैले टोपी लगायो भन्ने नै हुँदैन। यो मार्केटमा सोच्नु न, 305वटा कम्पनी प्लस कम्पनी छ। अब यसमा दिपेन दाईले सेयर बेच्दाखेरि रोइलो गर्ने र अरू पनि त अपरेटर छ नि मार्केटमा, अरू पनि त भन्न मैले भन्न अप्परको कुरा गरौँ, एसडीको कुरा गरौँ, चन्द्रगिरीको कुरा गरौँ होइन, तिनीहरू पनि त माथि माथि। मैले चन्द्रगिरीमा दाइ रियल कुरा भन्दाखेरि मैले लगभग 6-7 लाख रुपियाँ लस गरेको थिएँ चन्द्रगिरीमा पहिलाको बुलमा, अप्परमा त्यस्तै लस भएको थियो होइन। अब त्यस्तो त्यो त आफूलाई थाहा छ नि त, अपरेटर पनि थाहा छैन दाइ
बाबु म भन्छु यहाँ यो प्लेटफर्ममा आएर हामीले आफ्नो व्यथा बनाएर बताएर के गर्नु? 250 करोड रुपियाँ लसमा छु अहिले, के गर्ने त?
होइन। त्यो त अब भने त ठुलो मान्छेको अब ठुलो लस हुन्छ, अब हाम्रो पनि अब होला 250 नभए पनि हाम्रो पनि 20-25 लाख त होला होइन पोर्टफोलियोमा।
मैले यही त भने, पर्सेन्टेज वाइज त तिम्रो पनि सेम छ, मेरो पनि सेम छ
हो हो दाइ, त्यही हो।
होइन। अब भन्छ अपरेटरले बढी पेन लिनुपर्छ बाबा, अपरेटरले जति पेन त कसैले लिनै सक्दैन नि होइन। आज जेसुकै होस् होइन, अपरेटरले जुन पेन लिएर आउँछ त्यो हिसाबको त तिमीलाई एक्जिट गर्न मन लाग्यो, अपरेटरले त प्रोभाइड गरिरहेछ लिक्विडिटी, लाख लाख किता बसेको छ, ल देऊ होइन, अरू के गर्न सक्छ त्यहाँ होइन।
हो
सो यो फेरि मैले भने फेरि यो उतातिर नजाउँ है, यो कुरा अलिकति डाइभर्ट हुन्छ। तिम्रो एउटा क्वेसन थियो अहिले मैले सुनिरहेको थिएँ कि दाइ यो हाई क्यापमा मान्छेले 80-80 लाख 50-50 लाख किन जम्मा गर्छन्, राइट?
दाइ हो।
ल म त्यसको जवाफ दिन्छु है। के हुन्छ भने जब त एउटा पैसावाला व्यक्ति त मार्केटमा छिर्छ, उसले के हेर्छ भने उसले दुई कुरा खोज्छ त्यहाँ होइन। एउटा त सिक्योरिटी अफ the fund, अर्को उसले डिभिडेन्ड होइन। अब उसले डिभिडेन्ड नपाउने भए उसले एफडी गरिदिन्छ। अर्को कुरा सिक्योरिटी अफ the fund भन्नाले नराम्रो कम्पनीमा गयौँ भने मेरो पैसा डुब्छ कि, मेरो कम्पनी डुब्छ कि भन्ने डर हुन्छ। सो उसले के गरिदिन्छ भने कुनै पनि एउटा ब्याङ्क वा इन्सुरेन्स उसले उठाइदिन्छ। अब उसलाई यही थाहा छैन कि ब्याङ्कहरू पनि डुबानमा परेका छन्, ब्याङ्कहरूले पनि विगतको 2 वर्षदेखि डिभिडेन्ड दिएको छैन। नबिल जस्तो टप ब्याङ्कले 12 रुपियाँ 50 पैसा त तिम्रो क्यास डिभिडेन्ड दिइरहेछ भनेपछि होइन, यस्तो कन्डिसनमा होइन कसरी हामीले यो भन्न सक्छौँ कि फन्डामेन्टली स्ट्रङ कम्पनी यो हो होइन?
आज इन्भेस्टिगेसनमा अहिले प्रभु ब्याङ्कको सिइओ जेलमा हुनुहुन्छ, जेलमा त्यसै त हुनुहुन्न नि, पक्कै पनि त्यहाँ ब्याङ्कमा धेरै कुरा घोटाला होला अनि पो हुनुहुन्छ नि त्यहाँ, होइन? र त्यो कुराहरू राष्ट्र ब्याङ्कले पनि बाहिर निकाल्न चाहँदैन। राष्ट्र ब्याङ्कले त्यो निकालिदियो भने ब्याङ्क रन हुन्छ। ब्याङ्क रन भनेको ब्याङ्कमा डिपोजिट फिर्ता लिनेको लाइन लड्को लाग्छ, लड्को लाग्यो भने एउटा ब्याङ्क सिद्धिन्छ। अर्को अहिले अर्को ब्याङ्कको सिइओलाई समात्नेवाला थियो सिआइबीले, होइन? त्यसको नसमात्ने कुराहरू भयो, किनभने ब्याङ्किङ सिस्टममाथि नै भरोसा उठिदिन्छ। भनेपछि हजुरहरूले के बुझिदिनु पर्यो भने फन्डामेन्टली स्ट्रङ भनेको सानो ठुलोले लिङ्क होइन, फन्डामेन्टली स्ट्रङ भनेको त्यसको फाइनेन्सियल्स कति स्ट्रङ छ त्यसलाई नै भनिन्छ, होइन? आज युनिलिभर 9 करोडको कम्पनी हो, जम्मा 9 करोडमा सुरु भएको एउटा इन्टरनेसनल कम्पनी, ठिक छ। अब त्यसको फाइनेन्सियल्स धेरै स्ट्रङ छ, त्यो हो फन्डामेन्टली स्ट्रङ कम्पनी। तर तपाईँले भन्नुहुन्छ कि तपाईँको 18वटा कमर्सियल ब्याङ्कमा 2 कि 3वटा कम्पनी मात्र फन्डामेन्टली स्ट्रङ छन्, अरू सबै त लाउरे तुइरे हो, धोती न टोपी हो, तिनीहरूको कुनै भ्याल्यु छैन मेरो नजरमा। अब कसैले भन्छ ए दिपेन्द्रले प्रभुको बारेमा, प्रभुको म धेरै ठुलो सेयर होल्डर छु, फेरि प्रभुको प्रमोटर मसँग 5-6 लाख किता छ, तर यो प्लेटफर्ममा आएर हामीले बोल्दाखेरि हामीले सत्य त बोलिदिनु पर्यो नि, के बोल्नु परेन, होइन? सो कुरा के बुझ्नु पर्यो भने फन्डामेन्टली स्ट्रङलाई हाई क्यापसँग जोडिएको छ यहाँ। अब के बुझ्नु पर्यो भने मार्केटलाई जुवा घर नियामक निकायले बनाएको छ र भ्रष्टाचार बोर्ड जुन छ, होइन, त्यसको तपाईँको प्रमुख सन्तोष नारायणजी, होइन, उहाँले यस्तो काम गर्नुभएको छ जसको कुनै लिमिटै छैन। भर्खर पाइपलाइनमा छिर्छ उसलाई आइपिओ पाइदिन्छ, वर्षौंदेखि पाइपलाइनमा छ आइपिओ पाउँदैन। कुन आधारमा वर्षौंदेखि पाइपलाइनमा भएको कम्पनीलाई बाइपास गरेर, होइन, तपाईँले नयाँ कम्पनीलाई कुन आधारमा दिनुभयो, कुन आधारमा? प्रश्न सोध्ने कोही छैन यहाँ, होइन? यो भन्छ नि अन्धेर नगरी चौपट राजा, यसलाई भनिन्छ। किन त्यहाँ भ्रष्टाचार देखिन्न? तपाईँले एउटालाई बाइपास गरेर अर्कोलाई दिँदै हुन्छ, त्यहाँ भ्रष्टाचार होइन? के त्यसमा कुनै शङ्का छ र? तर पनि मान्छेहरूले के भन्छ भने होइन धितोपत्र बोर्डले यो त्यो के काम गरेछ? तपाईँ हाम्रो लागि धितोपत्र बोर्डले के काम गरेछ? कराउँदा कराउँदा घाँटी सुकिसक्यो, हिँड काठमाडौँ भनेर अभियान चलाइसक्यो, 28 बुँदे सार्वजनिक गरिसक्यो। हाम्रो 28 बुँदे यति राम्रो लाग्यो कि जेन्जीहरूले पनि त्यही 28 बुँदे गएर बुझाए, ल यो 21 दिनभित्र गर। र अब यो पापको पनि सीमा हुन्छ कि अत्याचारको पनि परिकाष्ठा हुन्छ, त्योभन्दा माथि गइसक्यौँ हामी। र फेरि म भन्छु, यदि प्रिमियममा आइपिओ, अहिले त आइपिओ नै धान्न नसक्ने अवस्था छ, 100 रुपियाँको आइपिओ धान्न नसक्ने अवस्था छ मार्केटले, बुझ्नुहोस् यो कुरा। र यही अवस्था रह्यो भने आउने दिनहरूमा तपाईँको 100 रुपियाँमा पनि तपाईँको सेयर बिक्री हुँदैन। त्यसैले मैले भनेको छु साथीहरूलाई, जुन अवस्था म देखिरहेको छु त्यो भयावह हो। म गलत हुँ, म गलत नै हुन चाहन्छु, यसमा आफूलाई गलत साबित गर्न चाहन्छु। तर यदि यसरी नै आइपिओ र प्रिमियम आइपिओ आउँदै गयो भने हाम्रो मार्केट क्र्यास हुन्छ, होइन? तपाईँले इन्डेक्स त यही हेर्नुहुन्छ 2500 2600, तर के डेली नयाँ सेयर आउँछ, ऊ त्यो 2000 पुग्छ, तपाईँको भएको 200को सेयर 180 पुग्छ, फेरि 160 पुग्छ, 140 पुग्छ। यसरी गरेर तपाईँको गोजीबाट पैसा निकालेका निकाले हुन्छन्। र त्यो दिन तपाईँ हाम्रो लागि कालो दिन हुन्छ। र फेरि भन्छु, यो मार्केटबाट बच्नु छ भने अहिले त्यस्तो नराम्रो अवस्था छैन। लोन छ भने लोन चाहिँ चुकाएर बसौँ, बाँकी आफ्नो सम्पत्ति छ, आफ्नो सम्पत्ति तपाईँहरू जति गर्नुहोस् नि, कम बेसी आफ्नो त आफ्नै हो नि। त्यति मैले भन्न चाहेँ। धन्यवाद। जय सियाराम।
त्यही त, ठिक छ दाइले धेरै कुराहरू भन्नुभयो, धेरै कुरा राखिदिनु भयो। हाम्रो रोहित सरको पनि कुराहरू एड्रेस पनि गरिदिनु भयो होइन।
अब रोहित सरले 27 लाख गुमाउला, हामीले 50 लाख पनि गुमाएको छौँ साथीहरू, मैले पनि गुमाएको होला पहिला पहिला। अहिले त अब मार्केटै यस्तो छ, यसमा त गुमाउने पनि भइहाल्यौँ होइन। अब त्यही हो, आफूले भनौँ न आफूले पनि धेरै कुरा बुझिन्छ मार्केटमा, झन् लस हुँदै गएपछि होइन अझै अझै कुराहरू आफूले पनि अब एनालाइज गर्न थालिन्छ, धेरै कुरा बुझिन्छ होइन, स्ट्राटेजीहरू पनि बुझिन्छ, कुराहरू बुझिन्छ, मेन्टालिटी बुझिन्छ, साइकोलोजीको कुराहरू, साइकोलोजी गेम हो पनि बुझिन्छ होइन। त्यो बिस्तारै बिस्तारै आफूले उयो गर्दै जाने नै हो। अब पीडा सबैलाई छ, आफ्नो आफ्नो पीडा आफैलाई छ होइन। यो सेयर मार्केट भएको भएर पनि यहाँ त पीडा हुने कुरा भइहाल्यो, फेरि झन् मार्केट डाउन ट्रेन्ड जाँदा त झन् अलिक बढी नै हुन्छ जस्तो लाग्छ है मलाई। त्यही त दाइ। अनि दाइ अब यो मार्केटमा दाइ कहिलेदेखि चाहिँ हाम्रो अब यो लो क्यापहरू चल्ने त्यस्तो के होला त दाइ, कि अब यो मार्केट करेक्सन आएको अवस्था छ?
अब नराम्रो हुन्छ बजार, जति तिम्रो हाई क्यापबाट भरोसा उठ्छ, मान्छेहरू लो क्यापमै त आउँछन्।
त्यो हाई क्याप त अहिले होल्डिङ भनेको मलाई त अपरेटर बाहेक कसैको छ जस्तो लाग्दैन दाइ। अहिले त सबै इन्स्टिट्युसन बाई होला कि त
ए बाबा, जब इन्स्टिट्युसनले हामीले हेरेका छौँ विगतमा, जब त्यहाँ सेल आउन थाल्छ पहिला इन्स्टिट्युसन नै हुन्छ भाग्ने। जब जहाज डुब्न थाल्छ तिम्रो मुसाहरू सबैभन्दा पहिला भाग्छन्, थाहा छ कि छैन? होइन, तर भागे पनि उनीहरू डुब्छ त डुब्छन् नि, होइन?
म त्यसो भए मुसा चाहिँ डुब्छ कि डुब्दैन सोध्न आँटेको थिएँ।
होइन, सो मैले के बुझाउन खोजेँ भने,
अनि दाइ त्यो लाइफ बोटमा चाहिँ भाग्ने मुसा चाहिँ के हुन्छ दाइ? सुरुमै भाग्ने भन्नु खोजेँ
होइन, अब मैले के बुझाउन खोजेँ भने यहाँबाट अहिले तपाईँसँग जे स्क्रिप्टहरू छन्, तपाईँ मान्नुहोस् तपाईँ हाई क्यापमा हुनुहुन्छ भने आफ्नो लोन छ भने लोन त्यसलाई बेचेर चुकाउनुहोस्, किनभने लो क्यापहरूमा त लोनै दिएको छैन ब्याङ्कहरूले। सो तिनीहरू रिस्क फ्री हो, अहिले रिस्क फ्री जोनमा छ लो क्यापहरू। तर हाई क्यापमा त लोन पाएका छन् 150 अरब रुपियाँ बजारले, त्यो 150 अरब रुपियाँ त रिस्कमा छ नि, होइन? सो जुन दिन तपाईँहरूको अलिकति केही अप्ठ्यारो भयो यो झाडाम झुडुम जान्छ। त्यसैले मैले के भन्यो भने तपाईँ लोन चाहिँ चुकाएर बस्नुहोस्। लोन चुकाएपछि होइन तपाईँहरूसँग हाई क्याप हुन्छ भने लो क्यापमा जानुहोस् र तपाईँहरू आफूलाई सेभ गरेर बस्नुहोस्, ताकि तपाईँको मार्केट बढ्यो भने त्यसको मजा पनि उठाउन सक्नुभयो हजुरले, र मार्केट भोलिका दिनमा डुब्ने अवस्था भयो भने पनि तपाईँ बच्न सक्ने एउटा तपाईँहरूको लागि life jacket or life boat तयार रहोस् है। सेयर लोन भनेको मैले हो, सेयर रोहितजी।
दाइ। अनि एउटा कुरा सोध्न मन थियो मलाई, हुन त अपरेटरहरूकै कुराहरू दाइ, अब जस्तै लो क्यापमा पनि प्लेयरहरू फसेका छन् माथि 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 होइन, कुनै कुनै स्टकमा माथि माथि किनेर फसेको पनि अवस्था छ होइन। अब त्यो सिचुएसनमा चाहिँ अपरेटरहरूले दाइ अब लोन पनि नआउने स्थिति भयो भने त दाइ के गर्छन् दाइ? अब त्यसको स्ट्राटेजी के बनाउँदा ठिक हुन्छ तिनीहरूको लागि चाहिँ?
लो क्यापका अपरेटर।
आफ्नो स्ट्राटेजी बनाउनु अनि त्यही अनुसार गर्नु है त। जोशी के हो भन्नुभएको छ? जोशीले एभरेज गर्ने मौका दिए जस्तो लाग्छ है मलाई।
आज भल्युम त राम्रै आएको छ होइन मार्केटमा?
राम्रै आएको छ, मार्केट घटेको छ, अब के भन्ने अब। ए अल्ट्रा लो क्याप छ सागर छ। अनि त्यसमा कुशल खेलाडी को छ त सर? सन्तोष सरले भन्नुभयो ठिक हो। अहिलेसम्म त मार्केटमा सप्लाई नभएर त्यो माथि पुग्यो, आज सप्लाई आयो घट्यो होइन। अब कुशल खेलाडी को छ त त्यहाँ? छ कुनै कुशल खेलाडी छ?
सुन्नु सर, तपाईँ छोड्नु पऱ्यो त्यसमा।
होइन, म
ल हाम्रो के के सरको स्टक आज बढेछ त, एउटा लास्ट टाइम बढायो कि अगाडि पनि बढायो थाहा छैन।
कुन स्टक सर?
के के सर
के के सरले तानिदिनु भयो जस्तो छ।
फ्रस्ट्रेट हुनुहुन्थ्यो अस्ति पनि फ्लोर सिट है, फ्लोर सिट। तर मैले कस्तो बुझ्न नसकेको कुरा कि मार्केट घटिरहेको छ है, मार्केटमा सेलिङ आइरहेको छ हाई क्यापमा, लो क्याप पनि घटिरहेको छ कि फेरि अचम्म। यो चाहिँ के हो कि दाइलाई सोध्नु पर्यो यो कुरा चाहिँ।
ए दाइ लो क्याप घट्यो भने बुझ्नु न सिधै हाई क्याप घटिरहेछ, मार्केट घटिरहेछ, लो क्यापतिर पैसा जाँदैछ, एकुमुलेसन फेजमा घट्ने नि हो। तपाईँ यार सिम्पल छ त, सिम्पल कुरा हो क्या। मार्केटमा जहिले पनि तपाईँको अपरेटरले किन्दाखेरि त तपाईँको सस्तोमै त किन्छ नि।
म त्यो पनि हो नि त।
महाराजाको बुलेटिन बल्ल आयो बट जोशीको फेभरमा। अब जोशीको फेभरमा आएको बेलामा चाहिँ हजुरले हेर्नु पर्थ्यो, एक्टिभ हुनु पर्थ्यो नि त सर। अब के गर्ने अब?
एउटा लो क्याप स्टक रहेछ हाइड्रो पावरको है, लकिङ अनलकै होला जस्तो लाग्छ है मलाई आज, नाम चाहिँ भन्दिनँ म होइन।
4791 भल्युम भएको छ त्यसको आज टर्नओभर है, मतलब किता त्यति कारोबार भएको छ क्या।
सर्किट लाग्यो क्या हो?
5% सर्किट लगाइदिनु 5% हानेको छ यार। लो क्यापको त पावर डेन्जरै हुन्छ क्या हुन चाहिँ, चाह्यो भने चाहिँ।
अनि आगो नि, आगो नि, आगो आगो
यो के के सरकै स्टक हो क्या फेरि, ठ्याक्कै त्यो टप गेनरमा छ क्या आज।
हो। ए के के सर त्यही भएर पो के के सर गायब हुनुभएको रहेछ। सन्तोष सर, अनि पिकनिक कहाँ पुऱ्याउनु भयो हजुरले?
पिकनिक अब गयो, ज्वरो आइसक्यो मेरो भाइ।
यहाँ मार्केटले भाइ, मार्केटले यस्तो ज्वरो निकालिसक्यो नि भाइ। म त अब यो महिनाको ब्याज कसरी तिर्ने सोच्दैछु।
आज घट्छ, भोलिको लागि भन घट्छ, पुस लागिसक्यो, ब्याज हाल्नुपर्ने बिजोग बनाइसक्यो।
ए दाइ तपाईँको त 3-3 महिना चाहिँ, मेरो त साला एक एक महिनामा छ दाइ, तनाव छ मेरो त झन्।
अनि तपाईँ त ओलाङचुङगोलातिर गएको छु भन्नुभयो होइन सन्तोष सर?
मेरो त 3 महिना त्यहाँ गएर पनि छैन अलैँची, सबै पहिरो ल फले छैन के हो।
साथीहरू सन्तोष सरलाई के लाग्छ?
अब के गर्ने अब यस्तो छ हेर्नु गाह्रो।
सन्तोष सर ल आज डिस्कस गरौँ न त। सन्तोष सर के लाग्छ हजुरलाई, किन यो मार्केट घटिरहेको छ? 1 2 3 4 5 ल झ्याप्पै
मलाई त ठगाइ लाग्यो हो आदित्य भाइ,
मन लागेन डिस्कस गर्न।
जति गरे नि घटा घटै छ होइन भने, जति गरे नि घटा घटै गर्छ, के भन्नु भन्ने स्थिति
दाइ, आदित्य दाइ,
हजुर
छैन। के हो के मैले त बुझिनँ।
मलाई चाहिँ अब के जस्तो लाग्यो भने नि, सुन्नु न, म मार्केटमा धेरै एक्टिभ भएर मार्केट घट्यो जस्तो लाग्न थाल्यो मलाई त।
हजुर भन न भन। त्यस्तो नभन्नु
अब अरू केही मैले भन्न सकिनँ होइन, अब अन्तिममा आफैले आफैलाई दोष दिएँ, अब के गर्ने?
ठिक हो, त्यो पनि अब
घरको गार्जेन भएर ठुलो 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 दाइ बन्न खोजे, त्यो पनि ठुलो दाइ पनि मेसो ल्याएन। माल दाइ भन, माल दाइको नि हालत त्यस्तै छ, कालो दाइको नि त्यस्तै छ।
होइन, अरूलाई नराम्रो भन्यो भने त बिकारमा साथीहरू रिसाउनुहुन्छ।
अब कान्छा दाइ चाहिँ अलिअलि होक्जु हो कि जस्तो हुन थाल्यो।
होइन। दाइले त आज ठुल्लाई त खानु भएको छ त, 1700 कितातिर खानु भएको जस्तो लागेको छ मलाई त हेर्दाखेरि त। रोसिट
दाइले खाने फाल्ने भनेको त स्वाभाविक भइसक्यो, स्वाभाविक नर्मल कुरा हो त।
महाराजाको स्टक बढे बढ्यो, स्पिड लिन एक कदम पछाडि जानुपर्छ विशाल सर। अब त्यस्तो भन्दा भन्दै 3000देखि घटेको घटै छ, 400 पोइन्ट त डाउन भइसकेको छ विशाल सर, के गर्नु हजुर? होइन हजुरको कुरा पनि एप्रिसिएटेड छ, यो कुरा पनि एकदम राम्रो कुरा हो। तर अब मार्केटबाट त आफ्नो स्टक नबढेर पो तनाव छ त विशाल सर फेरि हो जस्तो
हो जस्तो छ यो सुमित भन्ने मान्छे पनौती छन् कि के हो? हो जस्तो। अब सर म अब के भन्ने त नि, अब हजुरहरू कसैलाई भन्यो भने सुमितले मलाई नराम्रो भन्यो भन्न थाल्नुहुन्छ फेरि, ए यो सुमित फटा रहेछ भन्नु होला, बरु आफैलाई आफैलाई दोष लाग्यो होइन। अब के गर्न सकिन्छ, केही उपाय नै छैन नि। अब मार्केट बढ्दैन जति गरे पनि घटेको घटेको मात्र गर्छ। फेरि सुन्नु है, बढ्दाखेरि पनि म मार्केटमा आएर बढ्यो भने फेरि त्यो दुइटै केस लागेको हुन्छ नि फेरि।
त्यही त यार।
ए घट्दाखेरि चाहिँ मैले लिने ब्लेम लिने, अनि बढ्दाखेरि चाहिँ तपाईँहरूले क्रेडिट खाने होइन नि, कि के भन्नुहुन्छ आदित्य दाइ?
होइन भाइ, म त यो 2 महिना पुस र माघ चाहिँ मार्केट राम्रै बढ्छ भन्ने आशमा थिएँ। डिसेम्बर र ज्यान चाहिँ लागेपछि अब मार्केट राम्रै होला भन्ने आश थियो।
आदित्य सर,
अब यो अब जुन जुलाईमा सरो जस्तो छ भाइ।
आदित्य सर,
हजुर
तपाईँले त चाहिँ पहिला भन्नुहुन्थ्यो कि यो मङ्सिर पुस महिनामा टन्नै मार्केट बढ्छ, अब टन्नै होइन अलिअलि त बढ्छ ठुलो बढ्छ, अलि पनि बढिरहेको छैन।
ए भाइ बियर मार्केटमा पनि बढ्थ्यो हौ। होइन होइन, बढ्ने भनेको त्यस्तो धेरै हुँदैन थियो, 200-300 पोइन्ट त नर्मल्ली बढिरहेको हुन्छ क्या।
अनि
अब
मङ्सिर पनि सिद्धिन
मार्केट अहिले बढिरहेको छ
मेन सिजनको टाइम हो नि त
लाग्यो।
तलतिर।
भाइ, त्यो भएर बढ्ने हुन्थ्यो। तर योपालि त भाइ के भयो के भयो यार यो। अब त्यही त त्यही कुरामा डिस्कस गरौँ भन्न खोजेको, के भएर यस्तो भएको भनेर कुरा गरौँ भने साथीहरूले फेरि सब इन्टरटेनमेन्ट मात्रै हानिदिन्छ। ल बिकेजी सर भन्नु त के जस्तो लाग्छ हजुरलाई, यत्रो भिडियो बनाउने मान्छे यहीको?
नयाँ
ल
बिकेजी सरले धेरै भिडियो बनाए जस्तो छ।
म चुपचाप बस्नु पर्यो त्यसो भए।
होइन ल भन्नु न, बिकेजी सरले भन्नुहुन्छ ल भन्नु के लाग्छ हजुरलाई, के के कारणले जस्तो लाग्छ रिजन? ल
यो नयाँ आइपिओले सबैको साटो गयो, झन् मार्केट घटा।
हो हो
राइट सेयर नयाँ आइपिओ, अब त्यही त होला नि।
हो।
खपत छैन, मार्केट बढ्या बढै।
अनि हो त्यही त। अनि हाम्रो अब को हुनुहुन्छ अर्को यहाँ? बक्सर सरलाई के लाग्छ हजुर?
युलकले युलक सेयरले घटेको अरे, प्रोमोटर अनलकले घटेको अरे।
पनि एउटा
राजु बन जेन्टलमेन, अब राजु बन गए जेन्टलमेन सर, हजुर त अब राजु बन गए, अब हजुर त जेन्टलमेनै हुनुहुन्छ, हजुर त फाइदामै हुनुहुन्छ होला।
अरूलाई मौका दिएको जस्तो लाग्छ।
साथीहरू म्युट गरौँ न हौ, म्युट गरौँ। के छ royal sir, Buxar sir, you हाम्रो क्रिस्टियानो सर, के छ हजुरहरूको भन्नु पर्यो, के लाग्छ हजुरहरूलाई डिस्कस गर्ने? अनि माथि आएर यसरी चुप लाएर बस्दिनु भने त कसरी हुन्छ?
सर जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
सर मलाई एउटा
नयाँ किन्ने मौका दिएको सर, त्यही भएर घटिरह जस्तो लाग्यो।
सर सुन्नु न।
घाटा छैन भन्नुभएको छ राजु बन गए, हजुर त्यत्तिकै जेन्टलमेन त हुनुभएको रहेछ नि त।
किन्ने मौका दिएको भनेपछि यो पनि एउटा पर्सपेक्टिभले त अब कसैको लोन आउने होला होइन, अनि कसैको अब कसैले क्यासमा बसेको हुनसक्छ, हुन त क्यासमा बस्ने मान्छे त अलि त खत्रै मान्छु म होइन, त्यो पनि रिजन ठिकै हो। यो पनि पोजिटिभ रूपमा हेर्दाखेरि त यो पनि उहाँको कुरा पनि गलत त होइन है फेरि।
पोजिटिभ पोजिटिभ नै सोच्नुपर्छ।
हो एकदम एकदम मार्केटमा लागेपछि पोजिटिभ सोचेन भने त फेरि अनि के अरे दबाई खाने हुन्छ फेरि नत्र। ठिक हो, एकदम एकदम राम्रो कुरा।
किन्ने मौका दिया भन्दै भएका थुपार्दै किन्यो, आज किन्यो भोलि घट्छ, भोलि किने पर्सि घट्छ, कतिन्जेल दिँदो रहेछ मौका चाहिँ खोइ।
मौका ए मौका।
6 दिन लगातार घट्छ अनि एक दिन बढ्छ।
भन्दा त बढी नघट्ला नि।
ल बक्सर सरले भन्नु पर्यो यसको बारेमा के भन्नुहुन्छ हजुरले?
आज 6 दिन भएन लगातार।
बक्सर यसलाई के, यसको एन्सर के भन्नुहुन्छ हजुरले? हाम्रो सन्तोष सरले भनेको कुरामा केही छ हजुरको एडअप गर्नुपर्ने?
अब योभन्दा बढी त नघट्ला।
त्यो नि अस्तिदेखि भने किनिसक्नु भएछ।
भनेपछि हजुरले किनिसक्नु हो। ठिक छ, पोजिटिभ हुनु पनि राम्रो कुरा हो नि त, कति नेगेटिभ हुने त होइन।
जोसी अलि हाईमै लियो अनि त्यही कुरेर हेरेर बसेको।
ठिक छ ठिक छ, एकदम रमाइलो। ए मौका भन्दै किन अनि झन् मौका दिन्छ झन् दिन्छ, कहिलेसम्म दिन्छ त मौका दिन्जेलसम्म त्यो ब्याङ्क स्याङ्क केहीले नधान्ने भयो।
सर
अहिले ब्याङ्कतिर त नजाउँ होला, जति उ भयो नि
सर नमस्कार नमस्कार।
धन्न धन्न किता घट्दैन, प्राइस मात्रै घट्छ हौ सन्तोष सर।
बढ्दै बढ्दैन ब्याङ्क त।
किता पनि घट्ने भए त तनावै हुन्थ्यो होला है।
बरु किता घटेदेखि त सप्लाई कम हुन्थ्यो होला हौ आदित्य भाइ। बरु यो प्राइस घट्नुभन्दा
दाइ यो हो नि त कुरो, यो हो क्या कुरा, यस्तो यस्तो कुरा यही
100 किता ठाउँमा बरु 95 किता भइदिएदेखि अलिकति सप्लाई कम हुन्थ्यो र बढ्थ्यो कि के काम किता भएर बरु कित्तै घटे हुन्थ्यो यो पैसा घट्नुभन्दा त।
ठिक हो। अबको 50 वर्षदेखि 100 वर्षमा चाहिँ ब्याङ्कमा बोलाउँछ जस्तो लाग्छ र मलाई।
सर नमस्कार नमस्कार।
ब्याङ्कहरूले डिभिडेन्डमा क्यास दिए भने चाहिँ पपुलेसन अलिअलि त बढ्ला भनेर हो, पब्लिक पार्टिसिपेसन बढ्ला मार्केटमा होइन। 72 लाख लगानी।